सम्पूर्ण दर्शकलाई स्वागत छ। आज चाहिँ मैले 100% नासु र खरदार जीके क्वेसन ल्याएर आएको छु, जुन चाहिँ जीके क्वेसन नासु र खरदारलाई सामान्य ज्ञानबाट 100% सोधिरहने प्रश्न हो। जो जो 83 सालमा इक्जाम दिन लाग्नु भएको छ उहाँहरूलाई एकदम महत्त्वपूर्ण छ। सबै प्रदेश, सातै प्रदेश, प्रदेश सङ्घ, स्थानीय तह सबैको लागि एकदम महत्त्वपूर्ण हो जीके। तपाईँ जीके जो जोमा सबैको लागि है। प्रश्न नम्बर 1 मा रहेको छ, लखन थापालाई कहिले शहीद घोषणा गरे? विक्रम 2072 असोज 3 गते। 2 मा रहेको छ, पाल्पस क्याफेका लेखक को हुन्? नारायण बाक्ले हुन्। क्वेसन नम्बर 3 मा सेतो बाघका लेखक को हुन्? डायमन्ड शमशेर। क्वेसन नम्बर 4 मा दोस्रो विश्वयुद्ध हुनुको कारण के रहेको थियो भनेपछि दोस्रो विश्वयुद्ध हुनुको कारण के थियो भनेपछि जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नु हो। क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नु ल, भाषाको आधारमा तामाङ कतिौँ स्थानमा पर्छ? यो सबै 78 सालमा सोधेको क्वेसन हुन्। नासु र खरदारमा चाहिँ धेरै पटक सोधिरहने प्रश्न हुन् है। भाषाको आधारमा तामाङ कतिौँ स्थानमा पर्दछ भने 5औँ स्थानमा पर्दछ है। क्वेसन नम्बर 6 मा ब्लू प्लानेट अवार्ड केसँग सम्बन्धित रहेको छ? वातावरणीय। क्वेसन नम्बर 7 मा पौगम्बर मोहम्मद कुन धर्मका स्थापक हुन्? इस्लाम। क्वेसन नम्बर 8 मा चन्द्रबाट पृथ्वीमा प्रकाश आउन लाग्ने समय कति हो भनेको छ। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आउन लाग्ने समय कति हो भनेपछि 1.3 सेकेन्ड। क्वेसन नम्बर 9 मा नेपालको सुरुको 5 दैत्य सम्बन्ध कायम भएका पहिला देश कुन कुन हुन् भनेपछि बेलायत, अमेरिका, भारत, फ्रान्स अनि यो चीन चाहिँ राइट एन्सर हो है। क्वेसन नम्बर 10, मुन्दुम कुन जातिको धार्मिक ग्रन्थि हो? किराँतको। क्वेसन नम्बर 11 मा लिच्छवी कालमा महाबलाध्यक्ष भनेर कसलाई चिनिन्थ्यो? प्रधान सेनापति। क्वेसन नम्बर 12 मा विश्वमा सबैभन्दा बढी कोभिड-19बाट सङ्क्रमित देश कुन हो? अमेरिका हो। क्वेसन नम्बर 13 मा 15औं योजनाको अन्त्यसम्म आफै आवास भएको परिवार सङ्ख्या कति हुने लक्ष्य राखेको छ? यो पनि 2078 सालमै सोधेको क्वेसन हो। 89% हो है यसको राइट एन्सर। क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नु होला। स्थानीय तहका एकल अधिकारी अनुसूची कतिमा रहेका छन्? अनुसूची 8 22वटा है। क्वेसन नम्बर 15 मा कागजको सुरुवात गर्ने देश कुन हो? चीन हो यो। क्वेसन नम्बर 16 मा भूमध्य रेखासँग समान्तर भएर हिँड्ने रेखालाई के भनिन्छ? अक्षांश रेखा। क्वेसन नम्बर 17, नेपालको टुन्ड्रा हावापानी कति उचाइमा पाइन्छ भनेछ? टुन्ड्रा हावापानी चाहिँ हाम्रो 5000 मिटरभन्दा माथि चाहिँ हाम्रो टुन्ड्रा हावापानी चाहिँ पाइन्छ। यो पनि क्वेसन नम्बर 2078 सालमै सोध्यो, नासु र खरदारलाई है। तपाईँ अरूलाई पनि सोध्छ यो तपाईँले जीके। क्वेसन नम्बर तपाईँको 18 मा क्रिम चन्द्रमा बनाउने अभियान कुन देशको रहेको छ? क्रिमी चन्द्रमा बनाउने अभियान कुन देशको रहेको छ भने चाहिँ चीनको रहेको छ है। यसको राइट एन्सर चीन हो है। क्रिमी है, क्रिमी ध्यान दिएर हेर्नु होला। क्रिमी चन्द्रमा बनाउने अभियान कुन देशको हो भनेपछि चीनको है। क्वेसन नम्बर हामी 19, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार कति छन् भनेको छ? 15वटा छन्। यो अनुसूची 8 मा पर्छ है। क्वेसन नम्बर 20 मा विश्वको सबैभन्दा ठुलो म्युजियम कहाँ रहेको छ भनेपछि यो चाहिँ 2077 सालमा सोधेको क्वेसन हो है। यो चाहिँ लन्डनमा रहेको छ। क्वेसन नम्बर 21 मा सबैभन्दा पहिला प्रयोगमा ल्याएको धातु कुन हो? यो पनि 2077 सालमै सोधेको सबैभन्दा पहिला प्रयोगमा ल्याएको धातु कुन हो भनेपछि तामा हो। क्वेसन नम्बरमा 22 मा कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? यो पनि 2077 मा सोधेको गुण कामदेव हुन् है। क्वेसन नम्बर 23 मा गुरु पूर्णिमा कहिले मनाइन्छ? यो पनि 77 मै सोधेको असार शुक्ल पूर्णिमा। क्वेसन नम्बर 24 मा हाल नेपालमा कुल प्रजनन दर कति रहेको छ? 2.1 रहेको छ। क्वेसन नम्बर 25 मा श्री चन्द्र कलेजको भारतको कुन विश्वविद्यालयको सम्बन्ध प्राप्त गरेको छ भने चाहिँ 2077 मा सोधेको कोलकाता। क्वेसन नम्बर 26 मा ऊर्जा दिवस कहिले मनाइन्छ? ऊर्जा दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ जेठ 19 गते मनाइन्छ। यो पनि 2077 सालमा सोधेको क्वेसन हो है। यहाँ आउने हुन् है सबै क्वेसनहरू 83 सालमा, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 27 मा प्रदेश र सङ्घको साझा अधिकार सूची कति अनुसूचीमा रहेको छ भने अनुसूची 7मा रहेको छ। क्वेसन नम्बर तपाईँको 28मा नेपालमा गणतन्त्रको घोषणा कहिले भयो? विक्रम सम्वत 2065 जेठ 15 गते भएको थियो। क्वेसन नम्बर 29मा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भने चाहिँ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। 20वटा भने चाहिँ 11 गाउँपालिका र 9 नगरपालिकाहरू छन् है। यसमा चाहिँ हाम्रो सर्लाहीमा 11 गाउँपालिका र 9वटा चाहिँ नगरपालिका छन्। यो सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेर चिनिन्छ। क्वेसन नम्बर 30मा दिगो विकासको पाँचौँ लक्ष्य कुन हो भने चाहिँ लैङ्गिक समानता। क्वेसन नम्बर 31, नेपाल बिमस्टेकको सदस्य कहिले भयो भने चाहिँ सन् 2004मा भएको थियो। क्वेसन नम्बर 32, नेपालले सर्वप्रथम कूटनैतिक सम्बन्ध राखेको देश कुन हो भने चाहिँ बेलायत हो है। क्वेसन नम्बर 33मा टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ भने चाहिँ टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? दार्चुलामा पर्छ यसको राइट एन्सर। क्वेसन नम्बर तपाईँको 34मा विस्तृत शान्ति सम्झौता कहिले भयो भने चाहिँ मङ्सिर 5 गते भयो। Thank you so much.